मर्निङ मेरा प्यारा कक्षा 4 का विद्यार्थीहरू, आज हामी फेरि हाम्रो नेपाली साहित्य रश्मिबाट नयाँ पाठ पढ्नेछौँ, पाठ 13। अनि आज हाम्रो पाठको विषय रहेको छ बोक्सी आमा। यो चाहिँ एउटा कथा जो चाहिँ प्रकाश कोविदद्वारा लेखिएको एउटा कथा हो। र आज हाम्रो पाठको शीर्षक अनौठो बोक्सी आमा। यो शब्द चाहिँ केवल एउटा कथाको लागि मात्रै प्रयोग गरेको छ। यो शब्दलाई हामीले हाम्रो दैनिकी जीवनमा कहिले पनि प्रयोगमा ल्याउन हुँदैन। यो केवल एउटा कथा हो र कथामै सीमित राख्न पर्छ। र तिमीहरू सबैले पेज नम्बर 50 मा, बुकको पेज नम्बर 50 मा हेर्छ है। बुढी अन्धी आमा कुनामा बसेकी थिइन्। बुहारीले चुला चौका गर्दै थिइन्। चामे कामबाट आइपुग्यो र खुइया गरेर टुप्पी कनाउँदै बोल्यो, खोइ ल्याऊ खानेकुरा, भोक लाग्यो। र यो कथामा चाहिँ तीनवटा पात्रहरू छन् है। पहिलो चाहिँ बुढी अन्धी, अन्धी भनेको जसले चाहिँ आँखा देख्दैन, ब्लाइन्डलाई नेपालीमा अन्धी भनिन्छ है। बुढी अन्धी को थिइन्? आमा। आमा चाहिँ आँखा नदेख्ने थिइन्। र छोराको नाम चाहिँ के थियो? छोरो चाहिँ चामे। छोरोको नाम चामे अनि बुहारी, बुहारी थिए है। यो कथामा तीनवटा पात्रहरू छन्। पहिलो बुढी अन्धी आमा, दोस्रो छोरो चामे अनि तेस्रो बुहारी। र बुढी अन्धी आमा चाहिँ घरको कुनामा, एक कुनामा बसिरहेकी थिइन् अरे। र त्यति बेला चाहिँ आफ्नो बुहारी, बुहारी भनेको छोराको श्रीमतीलाई बुहारी भनिन्छ नि, बुहारी चाहिँ चुला चौका खानापिना पकाएको जस्तै चुलामा काम गर्दै थिइन् अरे। र चामे चाहिँ, छोरो चामे चाहिँ कामबाट आएर खुइया गरेर थाकेर चाहिँ टाउको कनाउँदै खोइ ल्याउ खानेकुरा, भोक लाग्यो भनेर आफ्नी स्वास्नीलाई खानेकुरा माग्छ। स्वास्नी चाहिँ चुप लागि ठुस्स परेर बसिरही। चामेले फेरि सोध्यो, आमालाई खानेकुरा दियौ? र चामेले खानेकुरा भोक लाग्यो ल्याऊ भनेर माग्दा चाहिँ स्वास्नी चाहिँ खानेकुरा आफ्नो श्रीमानलाई नलगेर चाहिँ ठुस्स परेर ठुस्केर बसिरही अरे। र चामेले फेरि स्वास्नीलाई सोध्यो, आमालाई खानेकुरा दियौ भनेर चामेले आफ्नी स्वास्नीलाई सोध्छ। झर्केर स्वास्नी चाहिँले भनी, कति खाना दिँदा पनि अघाइन भन्छे, मलाई त वाक्क लागिसक्यो। हेर, आमालाई पुरा अघाउन्जेल खानेकुरा दिएर मात्र मलाई दिनु, बरु पुगेन भने म खान्न। त्यो कुरा म पनि जान्दछु नि, स्वास्नीले बडो बठ्याङ साथ भनी, तर यहाँ त कुरा अर्कै पो छ। र आमालाई खानेकुरा दियौ भनेर सोधिसकेपछि चाहिँ हेर, तिम्रो आमालाई चाहिँ जति खानु दिए पनि अघाइन भन्छे, म त अब वाक्क भइसकेँ तिम्रो आमासँग भनेर बुहारीले छोरालाई भन्छ। त्यहाँदेखि के अरे स्वास्नीले के भन्छ, त्यो कुरा त म जान्दछु नि। स्वास्नीले बडो बठ्याङ साथ चलाक चलाक भएर चाहिँ त्यो कुरा त म त जान्दछु नि, तर यहाँ त कुरा त अर्कै पो छ है भनेर आफ्नो श्रीमानलाई आफ्नी स्वास्नी अथवा बुहारीले भन्छ। के कुरा छ, हल्ला नगर, म भन्छु। स्वास्नीले चामेलाई कुनामा लगेर सुस्तरी भनी, सुन्यौ के? चामेका कान ठाडा ठाडा भए र तर यहाँ त कुरा अर्कै छ है भनिसकेपछि चाहिँ चामेले पनि उत्सुक साथ के कुरा छ भनेर सोध्छ। हल्ला नगर, हल्ला नगर भनेर आफ्नो श्रीमानलाई कुनामा लगेर चाहिँ काने खुसी सुस्तरी भनेको बिस्तारैसँग भन्छ है। आज बिहानदेखि आमा त बोक्सी पो भएकी छ त, हन यो आइमाईले के कुरा गर्छे? चामेले उद्वेग मानेर सोध्यो। र आज स्वास्नीले चाहिँ आफ्नो श्रीमानलाई आज बिहानदेखि त आमा त बोक्सी पो भएको छ त भनेर आफ्नो आमाको बारेमा चामेलाई बुहारीले भन्छ है। र चामेले आफ्नो स्वास्नीको कुरा आमा बोक्सी भन्ने कुरा सुनेर त ऊ त उदेक भएर अचम्म लागेर छक्क पर्छ है। अरे विश्वास लागेन भने आफै गएर सुन न त के भन्दैछ।
स्वास्नी चाहिँले लोग्नेको कोट खोलिदिँदै भनी, बिहानदेखि मलाई घरिघरि बोलाउँदै छोराको मुटु कलेजो भुटिदे भन्दैछ र आफ्नो मेरो कुरा पत्याएनौ भने आफै गएर सुन न त भनेर श्रीमानको कोट खोलिदिँदै, उसले लगाएको लुगा खोलिदिँदै, आज बिहानदेखि तिम्रो आमाले त तिम्रो मुटु कलेजो, छोराको मुटु कलेजो दे, भुटेर दे, म खान्छु भनेर पो भन्दैछ त भनेर आफ्नो आमाको बारेमा छोरालाई त्यसो भन्छ है। कसले भन्छ? बुहारीले अथवा स्वास्नीले भन्छ। हँ भनेर चामेले यति लामो जिब्रो निकाल्यो। एक त भोक लागेको, त्यही माथि यस्तो कुरा सुनेर चामेलाई रिस उठ्नसम्म उठ्यो र चामेले आफ्नो स्वास्नीको कुरा पत्याएर, साँच्चै नै आमा चाहिँ बोक्सी नै भइछ भन्ने कुरा पत्याएर चाहिँ हँ भनेर यति लामो जिब्रो निकालेर डराएर ला भनेर जिब्रो निकालेर चाहिँ उसलाई एक त भोक लागेको, त्यही माथि आमा यस्तो भनेर आमा चाहिँ मेरै मुटु कलेजो मागिदिरहेछिन्, मलाई नै खान खोजिदिरहेछिन् भनेको कुरा सुनेर चाहिँ रिस उठ्नसम्म उठ्यो। कसलाई रिस उठ्यो? चामेलाई। के कुरा सुनेर? उसको मुटु कलेजो आमाले भुटेर देऊ भनेर मागेको कुरा सुनेर। त्यो कुरा कसले भने चामेलाई? आफ्नी स्वास्नी अथवा घरकी बुहारीले है। यस बोक्सी बुढीलाई जङ्गलमा पुर्याइराख्छु, त्यहीँ मरोस् भनेर चामेले आमा चाहिँलाई डोकोमा हालेर बोक्यो र बुहारीको कुरा पत्याएर चाहिँ आमालाई यो बुढीलाई चाहिँ अब म जङ्गलमा लगेर त्यहीँ छोडिदिन्छु, चाहे मरोस् कि बाँचोस् भनेर चाहिँ डोकोमा आफ्नो आमालाई बोकेर जङ्गलतिर लिएर जान्छ। कसले? चामेले। कसलाई लान्छ? आफ्नी आमालाई। कहाँ लान्छ? जङ्गलमा है। र आमाले भन्छन्, कहाँ लाँदैछस् छोरा? आमाले सोधी। न्यानो ठाउँमा लाँदैछु। चामेले रिस दबाएर जवाब दियो र आमालाई डोकोमा हालेर लगेको, आमा त आँखा देख्दिनन्, अन्धी छिन् है, र डोकोमा हालेर बोकेको चाल पाउँछ नि, आँखा नदेखे पनि आफूले महसुस गर्नु चाल सक्छ र त्यो आफूले महसुस गरेर चाहिँ आमाले सोध्छिन्, कहाँ लाँदैछस् छोरा भनेर आफ्ना छोरालाई सोध्छिन् र छोराले के भन्छ, न्यानो ठाउँमा, न्यानो भनेको ओभानो तातो ठाउँमा लाँदैछु आमा भनेर आफ्नो रिसलाई दबाएर मिठो स्वरमा जवाब दिन्छ। कसले? चामेले है। जङ्गलमा ओडारमा पुर्याई चामेले आमालाई एक कुनामा घाँस ओछ्याएर राख्यो र छोडेर आउँदा पानी पर्न थाल्यो। ओत लाग्ने जग्गा कहीँ थिएन, त्यसर्थ त्यसलाई त्यहीँ ओत लाग्न करै लाग्यो। र जङ्गलमा चाहिँ चामेले चाहिँ आमालाई चाहिँ एउटा ओडारमा, ओडार भनेको केभमा है, यस्तो केभमा लगेर जहाँ चाहिँ जङ्गलमा बाघ भालुहरू बस्ने गर्छ त्यस्तो ठाउँमा लगेर चाहिँ यहाँभित्र लगेर चाहिँ घाँसहरू ओछ्याएर ओभानो बनाएर चाहिँ एक कुनामा लगेर आफ्नो आमालाई राख्छ है। घाँसहरू ओछ्याएर एक कुनामा न्यानो बनाएर राख्छ अनि चाहिँ आमालाई यो केभभित्र ओडारभित्र छोडेर बाहिर निस्कँदै गर्दा चाहिँ ठुलो दर्कनी पानी पर्छ र दर्कनी पानी पर्दाखेरि जङ्गलमा भिजिन्छ भनेर चाहिँ रामे पनि चामे पनि यहीँ एक कुनामा छेउमा गएर बसिरहन्छ। तर आमाले देख्दिनन्। किन देख्दिनन् भन्दा आमा आँखा नदेख्ने अन्धी थिइन् है। र पानी परेको आवाज अन्धी आमाले सुनि। चामे छेउमा चुप लागि ओत लागेर बसिरहेको थियो र पानी दरर परेको आमाले आफ्नो कानले सुनिन् र चामे पनि छेउमै त्यहाँ आमाकै छेउमा, आमाले देख्दिनन् तर पनि आमा चाहिँ आमाकै छेउमा ऊ बसिरहेको थियो। को बसिरहेको थियो? चामे है। र बुढी आमाले भन्दै थिइन् र बुढी आमाले पानी परेको सुनेर के भन्छन्, बिचरा मेरो छोराले मलाई जाडो हुन्छ भनेर न्यानो जग्गामा ल्यायो, अब बिचरा बाटोमा भिज्दै जाँदै होला। र आमाले चाहिँ के सोच्छिन्, मलाई चाहिँ जाडो हुन्छ भनेर मलाई घाँसहरू ओछ्याएर यति तातो ठाउँमा मलाई ल्याएर राखेको छ, अब छोरा चाहिँ यस्तो दर्कनी पानी पर्यो, बाटोमा भिज्दै जाँदै होला मेरो छोरा भनेर आमाले सम्झिन्छन् है। र प्रभु पानी रोकिदिनुहोस्, बुहारीलाई बिहानदेखि छोरालाई खाना बनाइदे, होस् बरु म खान्न भने, खोइ बुहारीले पनि खानेकुरा बनाए कि बनाएन।
र आमाले के भन्छन्, यत्रो पानी परिरहेको छ, प्रभु यो पानी रोकिदिनुहोस्, मेरो छोरा बाटोमा जाँदै होला, भिजेर लुत्रुक्क हुन्छ, बिमार हुन्छ भनेर आमाको ममता चाहिँ त्यति बेला भगवानसँग प्रार्थना गर्दै यो पानी रोकिदिनुहोस् र घरमा बुहारीलाई पनि मैले बिहानदेखि मेरो छोरालाई खाना पकाइदिएँ, छोरा भोकाएर आएको हुन्छ भनेर भन्दै थिए, बुहारीले पनि मेरो छोरालाई खाना पकाए कि पकाइन भनेर सुर्ताउँदै गरेको छोराले आमा सुर्ताउँदै गरेको त्यहीँ बसेर देखिरहेको थियो है। आमाको कुरा सुनेर चामेका गहभरि आँसु आयो। त्यसले आमालाई ढोकिदिएर माफी माग्यो र आमाको ममता, आमाको माया देखेर चाहिँ चामेले गहभरि आँसु बनायो। गहभरि आँसु बनाएर चाहिँ आमालाई ढोक गरेर माफ मागे, आमा मैले चाहिँ तपाईँलाई गलत सम्झिरहेको रहेछु, बुहारीको कुरा सुनेर तपाईँको ममतामा चाहिँ मैले शङ्का गरिरहेको रहेछु भनेर चाहिँ माफ मागेर चाहिँ उसले आमालाई त्यहाँबाट आफ्नो घर फर्काएर लान्छ। वास्तवमा आमा बोक्सी रहेछिन्? होइन। कसको कुरा सुनेर चामेले आमालाई शङ्का गर्यो? बुहारीको है। र आमा भन्ने शब्द चाहिँ कहिले पनि अपवित्र हुँदैन। आमा चाहिँ जहिले पनि निस्वार्थ प्रेमको खानी हो। आमालाई कुनै पनि शङ्का गरेर हामीले आफ्नो आमामाथिको निस्वार्थ प्रेममाथि कहिले पनि शङ्का गर्नु हुँदैन। आमा चाहिँ यति पवित्र शब्द हो जसले चाहिँ हामीलाई, हामी जस्तै पनि जस्तै भुल गरौँ, जस्तै आफूले आमाको मन दुखाउँ, तर आमाको ममता चाहिँ हामीप्रति चाहिँ कहिले पनि टुट्दैन। त्यसै कारण आमा शब्दको अगाडि चाहिँ यो शब्द हामीले कहिले पनि प्रयोग गर्नु हुँदैन। बोक्सी भन्ने शब्द चाहिँ कहिले पनि यो शब्द प्रयोग गर्नु हुँदैन। न त आमा भन्ने शब्दको अगाडि, न आफ्नो दैनिक जीवनमा कहिले पनि यो शब्दलाई प्रयोग नगरौँ। र आजको हाम्रो पाठ यहीँ अन्त हुन्छ। जति पनि अभ्यासहरू छ त्यो हामी वाट्सएप ग्रुपद्वारा गर्नेछौँ। Thank you.